समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
जब हामी खुसी हुन्छौँ, रमाइलो लाग्छ अनि हाँस्छौँ। हाँस्नु आफैमा स्वस्थवर्धक कुरा हो। यसले शरीर, मन, मस्तिष्कलाई फाइदा पुर्याउँछ। भनिन्छ औषधि सेवन भन्दा पनि हाँस्नु स्वास्थ्यको लागि फाइदाजनक छ रे। त्यसैले तपाईँलाई हँसाउनको लागि नेपाली हास्य क्षेत्रमा 1.5 दशकभन्दा लामो समयदेखि राज गर्दै आइराख्नुभएका राजा राजेन्द्र पोख्रेलज्यूलाई आज कार्यक्रम नेपाल टकमा अतिथि स्वरूप निम्ताएका छौँ। नमस्कार, लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। उतिखेर झापाबाट काठमाडौँ अध्ययनका लागि छिर्नुभएका राजेन्द्र पोख्रेललाई गायक बन्ने ठुलो धोको थियो, तर गायक त उहाँ बन्नुभयो, गायक सँगसँगै उहाँ चर्चित हुनुभयो हास्य क्षेत्रबाट र लामो समयदेखि तपाईँलाई हँसाइराख्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ राजा राजेन्द्र पोख्रेलज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
अस्ट्रेलियावासीलाई हँसाउन एकपटक फेरि आउनुभएको छ।
हजुर।
जीवन कतिको व्यस्त छ तपाईँको?
जीवन व्यस्त नै छ, मजाले घुम्न पनि अलिकति नपाइने जस्तो भइरहेको छ।
हजुर,
एक किसिमको व्यस्ततासँगै चलेको छ जिन्दगी।
नेपाली हास्य क्षेत्रको कुरा गरौँ।
हजुर।
लामो समयदेखि नेपाली हास्य क्षेत्रमा आबद्ध हुनुभएको छ, तपाईँसँगै लाग्नुभएका कति रिटायर पनि भइसक्नु भएको छ,
कति साथीहरू हुनुभयो।
तपाईँ निरन्तर लागिराख्नु भएको छ
म त अझै सुरु हुँदैछ, मेरो बल्ल सुरु हुँदैछ, किनभने अहिले पनि मलाई नचिन्नेहरूको सङ्ख्या चिन्नेहरूको भन्दा बढी छ। मतलब मलाई जति मान्छेले चिन्नुहुन्छ त्योभन्दा धेरै मान्छेहरूले मलाई चिन्नुहुन्न। त्यसको अर्थ म अझै पनि नयाँ छु, त्यसको अर्थ मेरो अझै पनि मूल्य छ, त्यसको अर्थ अझै पुरानो भएको छैन, म सेकेन्ड ह्यान्ड भएको छैन।
र अझै पनि ऊर्जा छ।
त्यसलाई यसरी पनि हेर्न सकिन्छ। म चाहिँ चर्चित भन्ने गर्नुहुन्छ कहिलेकाहीँ, चर्चित म होइन, किनभने कहिलेकाहीँ भन्छ क्या चर्चित भन्छ, चिनेकै छैन, नचिनी चर्चित हुँदैन।
हजुर,
अनि कहिलेकाहीँ भन्छु म संसारकै वान पिस यस्तो व्यक्ति हो जो नचिनी पनि चर्चित छ, चर्चित भएर पनि चिनेको छैन।
विशेष गरी तपाईँलाई अर्को एउटा आरोपै त नभनौँ, तर के भनाइ छ भने विशेष गरी नेपाली हास्य जगतमा जो लाग्नुहुन्छ, क्षेत्रमा लाग्नुहुन्छ, उहाँहरू विशेष गरी सानो पर्दामा जम्नुहुन्छ र जसले गर्दा उहाँहरूको परिचयको लागि सजिलो हुन्छ, सहज हुन्छ भन्ने गरिन्छ।
हजुर हजुर।
तर राजा राजेन्द्र पोख्रेलज्यूले पनि त्यो माध्यम कहिले पनि रोज्नु भएन भनिन्छ, किन रोज्नु भएन?
म स्टेजमै काम गर्ने मान्छे भएको हुनाले गर्दा म स्टेजमा रमाउँछु। स्टेजमै काम गर्दाखेरि मेरो विशेषता त्यहीँभित्र छ भन्ने लाग्छ। र सिरियलहरूमा म त्यति धेरै काम गर्ने रहर रहेन मलाई। चिन्न सजिलो हुन्छ त्यो एउटा चिज हो, तर मैले सिरियलमा नगरेको पनि होइन। मेरी भाषामा मैले सुशील कोइरालाको क्यारेक्टर गरेँ, 84 बा भनेर हुन्छ भन्ने त्यो 84 बा त्यो क्यारेक्टर आफैमा हिट किन भयो भन्ने मानिन्छ भने पछि सबैले सुशील कोइरालालाई पनि 84 बा नै भन्ने गर्नुहुन्थ्यो क्या।
हो हो,
त्यसको अर्थ भनेको त्यो क्यारेक्टर हिट थियो।
तर मैले कहिले पनि म स्टेजमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको बारेमा के भनौँ भन्दा मेरी बासेका 84 बा भनिदिनुहोस् भनेर मैले भनिनँ, किनभने म राजा राजेन्द्र स्टेजको लागि राजा राजेन्द्र नै हो भन्ने हिसाबबाटै परिचय स्थापित गर्ने प्रयत्न गरेँ। त्यसले गर्दाखेरि सानो पर्दा टेलिभिजनमा जान त्यति धेरै मलाई रहर लागेन।
नेपाली हास्य विधालाई जुन तपाईँले नजिकबाट देख्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ यो विकास क्रमलाई?
हजुर। अब अहिले एक हिसाबले प्राइम समयमा पनि छ, हास्य व्यङ्ग्यमा चाहिँ लागेको व्यक्तिहरू भोकै बस्नुपर्ने अवस्था छैन, जसले राम्रोसँग हास्य व्यङ्ग्य गर्न सक्नुहुन्छ।
हजुर,
मैलाई हेर्दाखेरि पनि गीत गाउने चाहना थियो, गीत गाएर चल्न सकिएन, हास्य व्यङ्ग्यमा आइपुग्यो, राम्रो भयो। त्यसले गर्दाखेरि अहिले राम्रै छ स्थिति।
राजा राजेन्द्र पोख्रेलको गीत नचले पनि प्यारोडी गीत खुब चल्यो।
हजुर, प्यारोडी चाहिँ धेरैजनाले सम्झिनुहुन्छ।
प्यारोडी गीत यति चल्यो एकताका, अझै पनि त्यो तपाईँको प्यारोडी सुनिसकेपछि नहाँस्नेको जमात छैन, होइन?
हजुर हजुर।
हामीलाई कुन प्यारोडी गीत सुनाइदिनुहुन्छ अहिले?
प्यारोडी भन्दाखेरि एउटा नेपालमा चरम लोड सेडिङ भएको बेलामा मैले एउटा प्यारोडी बनाएको थिएँ, जुन प्यारोडी चाहिँ अहिलेसम्म पनि धेरैजनाले सम्झिनुहुन्छ।
हजुर,
बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नै पाइन्छ। यसलाई त्यही बेला सम्झिनु होला। बाल्नलाई होइन हेर्न चाहिँ पाइन्छ, न्यूनतम महसुल तिर्न जति नै पाइन्छ, निभेको सिएफएल छ तैपनि राखिन्छ, निभेको सिएफएल छ तैपनि राखिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, टर्च लाइट बालेर ट्युबलाइट हेरिन्छ, 12 बजेपछि राति बिजुली पाइन्छ।
यो चाहिँ सम्पूर्ण नेपालीलाई घत पर्ने चिज, विशेष गरी कुलमान घिसिङज्यूको अहिले विशेष यो पहल, उहाँको नेतृत्वले धेरै सहजता भएको छ।
हजुर, त्योभन्दा अगाडिको समयको थियो।
र
र प्यारोडी नै भन्दाखेरि मैले पहिलोपटक मैले चाहिँ क्रिएसन गरेको, मैले पहिलोचोटि पर्फर्म गरेको त्यो प्यारोडी पनि धेरै नै हिट रह्यो।
हजुर,
यो नेपाली पासपोर्ट उचाली साउदी कतार लम्किन्छ, यो नेपाली पासपोर्ट उचाली विदेशतिर लम्किन्छ, लोड सेडिङमा टुकी बाली अन्धकारमा चम्किन्छ।
निकै मार्मिक छन्, मार्मिक मर्मस्पर्शी र हाम्रो हास्य विधाको विशेषता, तपाईँहरूको विशेषता भनेकै जुन समाजमा घटिरहेका घटना छन् त्यसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेर जनचेतना सँगसँगै एउटा चुनौती पनि दिइरहेको हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको आफ्नो जीवनमा तपाईँ एकदम खुसी भएको क्षण, अझै पनि झ्यालझाली याद आउने क्षण?
म सामान्यतया त्यस्तो धेरै दुखी पनि हुन्न र त्यस्तो खुसी पनि हुन्न। त्यसरी भयङ्कर खुसी भएको क्षण म सम्झिनु पर्यो भन्दाखेरि सायद भेट्दिनँ, किनभने सामान्य मान्छेहरूले सोचेर के छ हालखबर भने सामान्य भन्छु क्या म।
हजुर, भनेपछि भनेको दुखी हुनुभएकै छैन जीवनमा।
अनि अस्ट्रेलियाको भिसा लागेको छ अनि सामान्य भन्छ, भुइँचालो जाँदा पनि म सामान्यै थिएँ भन्छु।
गोर्खा समाज अस्ट्रेलियाले आयोजना गरेको गाई जात्रा कार्यक्रम विशेषका लागि आउनुभयो। अस्ट्रेलियावासीसँग रमाइलोसँग आफ्ना प्रस्तुतिहरू सँगसँगै उहाँहरूलाई पनि हँसाएर ऊर्जा दिइसक्नु भएको छ।
हजुर।
र अर्को विशेष भनेको क्यारिकेचर, तपाईँको क्यारिकेचर तपाईँलाई भेटिसकेपछि सायद साथीहरूले पनि एउटा चाहिँ गरिदेऊ न भनेर रिक्वेस्ट गर्नुहुन्छ होला, नजिकका साथीहरूले पनि कहिलेकाहीँ।
साथीभाइले त्यस्तो त भन्दैनन् होइन, तर किनभने साथीभाइहरूले हेरिराखेकै हुन्छन्, त्यो त्यतैबाट प्यास मेटिएकै हुन्छ।
र प्यास नमेटिएका हाम्रा दर्शकहरूको लागि चाहिँ अबको पालो भनेको क्यारिकेचरको।
अब प्रोफेसनल कलाकारलाई अन्तर्वार्ताको लागि बोलाउँछु भन्ने, स्वागत छ भन्ने, त्यसपछि काम लगाउने सित्तैमा त्यो पनि। अब यसलाई कसरी हेर्ने र यसलाई कसरी विश्लेषण गर्ने भन्ने कुरामा हामी अझै पनि छलफलमा छौँ। माने निश्चित रूपमा अब आइसकेपछि केही न केही त दिनै पर्छ भन्ने खालका कुराहरू पनि आउँछन्, तर दिनका लागि न झोलामा केही ल्याइयो न खल्तीमा केही ल्याइयो, यत्तिकै लन्ठङ लन्ठङ हल्लिँदै आइयो। त्यसले गर्दा भने केही दिइहाल्ने खालको स्थिति पनि छैन।
भर भए बाबा दिने भरे फात्त निकालेर दिनलाई के छ? के यो एटिएम कार्ड हो? त्यो एटिएम कार्ड पनि निकाल्नको लागि भन्ला एटिएमसम्म त पुग्नु पऱ्यो नि बाबा, पुग्नु पऱ्यो, यसो टाँस्ने ठाउँसम्म त पुग्नु पऱ्यो नि। अब छैन यतिकै दिनुहोस् भनेको छ, जाओस् भनेको छ होला, जाओस् भनेको जान्छ होला भाइ।
जाओस् भन्ने जाने, आओस् भन्ने आउने हो। भला रेल आउन त 5 मिनट कुर्नुपर्छ, 4 मिनट कुर्नुपर्छ, भला यतिकै आउँछ।
वास्तवमा मलाई के लाग्छ भने हामी नेपालीहरू हरेक कुराहरूलाई सजिलो नै ठान्छौँ र यस्तो लाग्छ कि जादुको छडी हो जुन स्वाट्ट घुमाउने बित्तिकै यसले चमत्कार देखाउँछ, केही चिज आउँछ अथवा केही चिज जान्छ भने जस्तो हामी महसुस गर्ने गर्छौँ, तर त्यति सजिलो छैन भन्ने हामीलाई लागिरहेको।
अब 84 भएको
अब जो गइसकेको मान्छेलाई पनि, माथि पुगिसकेको मान्छेलाई पनि उँचो गर्नुहोस् भनेपछि अहिले गर्दाखेरि त्यो आत्माले सराप हुन सक्छ कि भनेर पनि म अहिले नै चेतावनी दिन चाहन्छु।
हाम्रो आदरणीय हजुरबाको आत्माको चिरशान्ति कामना गर्छौँ।
हजुर
कोइराला भएको हिसाबले नाता जोडिहालेँ मैले।
हजुर। कोइराला भनेपछि त अझै उहाँभन्दा अगाडि पनि हुन्थ्यो नि।
हो,
म के भन्दछु भने आउने मान्छेहरूलाई सजिलोसँग कुरा गर्ने, अप्ठ्यारो पार्ने खालका प्रश्नहरू सोध्नु हुँदैन। त्यसरी अप्ठ्यारो खालको प्रश्न सोध्यो भने जवाब दिने मान्छेलाई पनि टेन्सन हुन्छ, हेर्ने मान्छेलाई पनि टेन्सन हुन्छ। त्यसरी टेन्सन नहुने खालको कुराहरू गर्नुपर्छ भनेर भन्छु।
बडा हजुरबाको आत्माले पनि शान्ति पाओस्, हाम्रो शुभकामना। राजेन्द्रजी, तपाईँ औपचारिक रूपमा चाहिँ हास्य विधामा कहिले प्रवेश गर्नुभयो? औपचारिकमा यस अर्थमा भन्दैछु कि हो अब मेरो गरी खाने भाँडो यही रहेछ भन्ने हुन्छ नि।
हजुर। 58 सालमा म 2058 भनेपछि अहिले 76 भयो, 18 वर्ष लगभग भयो।
हजुर हजुर
58 सालको मङ्सिरमा मैले पहिलोचोटि एउटा कार्यक्रम गरेको थिएँ जुन प्रोफेसनल कार्यक्रम थिएन।
हजुर
यत्तिकै मैले रहरै रहरमा प्रोग्राम गरेको थिएँ, तर त्यो प्रोग्राम चाहिँ यस्तो राम्रो चाहिँ ठहरियो, त्यही प्रोग्राम गर्नको लागि मलाई पैसा दिएर बोलाउन थाल्नुभयो। मतलब त्यसपछि म प्रोफेसनल्ली एउटा कमेडियनको हिसाबमा सुरुमा म प्यारोडी गाउने गायक मात्रै थिएँ, त्यो पनि थिइनँ। फेरि त्यहाँ अन the spot यत्तिकै ट्वाक्लाक्क गरियो भयो, अन्दाजमा हान्दाखेरि ठ्वाक्क लाग्यो भयो क्या त्यो।
हजुर।
त्यसपछि चाहिँ त्यही चिजहरू गर्नुहोस् गर्नुहोस् भन्दा भन्दै म प्यारोडी गायकको रूपमा, कमेडी प्यारोडी गायकको रूपमा एक लेभलको चिनिएँ। त्यसपछि साथीभाइहरूले उचाले मलाई, त अब गायकको त आवाज क्यारिकेचर गर्न सक्छस् भन्ने नेताको पनि ट्राई गर हुन्छ होला भनेपछि ओके ट्राई गरौँ न भन्दाखेरि नेताहरूको पनि ट्राई गर्दा भयो। त्यसपछि फेरि रेडियो अडियोमा मैले चाहिँ काम गर्ने मौका पाएँ।
आवाज
त्यहाँ धेरै मैले कन्टेन्टको कामहरूमा धेरै चिजहरू त्यहाँ सिक्न पाएँ। त्यसपछि केही टेलिभिजन प्रोग्रामहरू पनि गरेँ, नगरेको होइन। त्यसपछि गाई जात्राको प्रोग्रामहरू रह्यो हुँदै अहिले सिनेमा पनि केही सिनेमाहरू अभिनय गरेँ। जति पनि चिजहरू छ त्यो बिस्तारै बिस्तारै आफै खोतल्दै बोलाउँदै बोलाउँदै ल्याएको छ। इन्टेन्सनल्ली गरेको चाहिँ होइन, तर प्रोफेसनल्ली गरेको लगभग 18 वर्ष भयो।
आफ्नो कामले आफैलाई काम दिइरहेको छ होइन?
हजुर हजुर,
लगभग लगभग 2 दशक हुन लागिसकेको छ लगभग।
हुन लाग्यो, लगभग 2 दशक हुन लाग्यो।
बाहिर दुनियाँलाई हँसाउने मान्छे होइन, घरमा पनि आफ्ना मान्छेहरू हुन्छन् र परिवार पनि कहिलेकाहीँ रिसाउँछन्, खुसी हुन्छन्।
हजुर हजुर।
आफ्नो घरको विशेष मान्छे रिसाउँदा चाहिँ कसरी खुसी बनाउनुहुन्छ, कसरी हँसाउनुहुन्छ?
श्रीमती रिसाउँदा कसरी हँसाउनुहुन्छ होइन त?
मिला
श्रीमती रिसाएको बेला हँसाउन सकिँदैन। बिहे गरेको मान्छे हरेकलाई थाहा छ कि रिसाएको बेला हँसाउन सकिँदैन। त्यो बेला कोसिस गरियो भने पानीमा बिजुलीको तार लगेर हाले जस्तै हो होइन। तैपनि त्यो रिसाउनुभन्दा अगाडि नै हँसाइदियो भने चाहिँ ट्याक्क काम गर्छ क्या।
कसरी कसरी अलिकति के हो?
Prevention is better than cure भन्छ नि होइन। त्यो चाहिँ रिसाउनै नदियो भने चाहिँ सबभन्दा सजिलो हुन्छ। एक दोस्रो चाहिँ रिसाउँदाखेरि त अब त्यो त हरेक मान्छेलाई थाहा छ कि होइन, त्यो बेलामा त I'm sorry भन्नुको विकल्प छैन। जसको गल्तीमा रिसाए पनि सरी भन्ने चाहिँ केटै मान्छे हो क्या होइन, श्रीमान नै हो।
श्रीमानले हो, केटैले हो,
त्यो टेक्निक त आम मान्छेको जे हो हामीले पनि त्यही गर्नै पर्छ।
गर्नै पर्ने हुन्छ होइन।
हजुर।
तपाईँको अब विशेष क्षेत्र भनेको अझ गायकीमा पनि जब तपाईँले दुरुस्तै अन्य गायकको आवाज निकाल्न थाल्नुहुन्छ।
यसमा अलिकति मिलाउनु पर्ने चाहिँ अघि सुरुमै तपाईँले भन्नुभएको थियो नि गीत सङ्गीतमा पनि सफल भन्ने, त्यहाँ अ छुट्या थियो, त्यहाँ अ छुट्या थियो, मतलब गीत सङ्गीतमा पनि असफल हुनुभएको थियो क्या त्यहाँ होइन।
हजुर, अछुटेको थियो।
गीत सङ्गीतमा सफल होइन, होइन गीत सङ्गीतमा सफल।
दुरुस्तै अरूको आवाजमा गीत गाउन चाहिँ निकै नै सफल।
हजुर हजुर।
अहिलेको क्रममा हामी हाम्रो दर्शकलाई तपाईँको त्यो अद्भुत कला पनि प्रस्तुत गर्न चाहन्छौँ।
जब मैले चाहिँ जति पनि पुराना गीतहरू थिए हाम्रो पुस्तामा हुर्किँदै गर्दाखेरि त्यो सबै गीतहरू मैले जस्ताको तस्तै गाउने कोसिस गर्थेँ। जस्तो कि फतेमा राज भण्डारीज्यूको गाउनु पऱ्यो भने मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
रामकृष्ण ढकालज्यूको
ढकाल दाइको
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
यस्तै प्रस्तुतिहरूको लागि तपाईँ यदि आफ्नो युट्युबमा राजा राजेन्द्र सर्च गर्नुभयो भने प्रशस्त प्रस्तुतिहरू पाउनुहुन्छ र आफूलाई बोर लागेको समयमा आफ्नो ओठमा मुस्कान ल्याउन सक्नुहुन्छ। धेरै ठाउँमा पुगिसक्नु भएको छ, धेरै अनुभवहरू बटुलिसक्नु भएको छ, विभिन्न देशमा पुग्नु भएको छ।
हजुर,
यसरी डुल्ने क्रममा एकदमै अविस्मरणीय रहेको क्षण,
त्यस्तो पनि छैन।
सब फ्ल्याट,
म औसतमा सामान्यतया म त्यति धेरै त्यस्तो ठ्याक्कै अविस्मरणीय भन्ने त्यस्तो खालको महसुसै हुँदैन मलाई।
यो चाहिँ मलाई अझ पनि याद छ भन्ने हुन्छ नि,
म सामान्यतया यो चिजहरू जिन्दगी भनेको दुःखसँगको सङ्घर्ष हो र त्यो सङ्घर्षहरूमा दुःखलाई एकचोटि जित्दाखेरि खुसी आइपुग्छ र त्यो खुसी क्षणिक हुन्छ भन्ने चिजमा विश्वास गर्छु, जसले गर्दा म दुःखलाई पनि सम्झेर हिँड्दिनँ र खुसीलाई पनि बोकिरहन सक्दिनँ।
जीवनको बहावसँग हिँडिराख्नुहुन्छ होइन। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि छौँ।
हजुर,
तपाईँको जुन यो जीवनको यात्रा छ, हजारौँ ओठहरूलाई हँसाउने जुन यात्रा छ, यो यात्रा अझै हजारौँ हजार लाखौँ लाख पाइला अगाडि जाओस्। हामी हाम्रो सम्पूर्ण दर्शक तथा टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई आत्मैदेखि मनैदेखि शुभकामना र अन्त्यमा आफ्ना समस्त दर्शक श्रोता शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण महानुभावहरूलाई नेपाली कला, साहित्य, संस्कृति, सङ्गीत, चलचित्र मन पराइदिनुहोस् भन्न त भन्दिनँ, तर मार्क गरिदिनुहोस्। अब सामान्यतया हाम्रो के हुन्छ, आम बुझाइ सोचाइ भने राम्रै छैन भनेर हामी हेर्दैनौँ, नहेरेपछि राम्रो देखिँदैन। किनभने कोलम्बस जानुभन्दा अगाडि चाहिँ अमेरिका छँदै थिएन होइन। एउटा चरणमा हामीले जबसम्म एक्सप्लोर गर्दैनौँ तबसम्म चाहिँ अस्ट्रेलिया थिएन सायद संसारमा होइन।
थिएन।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाली कला, साहित्य, संस्कृति चाहिँ अहिले हाम्रो दर्शकहरूको लागि एउटा अनएक्सप्लोर्ड आइल्यान्ड जस्तो हुँदैछ, जहाँ हामी नेपाली नै भएर पनि नेपाली कला, साहित्य, संस्कृतिहरू चाहिँ हेरिरहेका छैनौँ। हेर्दै नहेरेपछि मन पर्दैन भन्ने हाम्रो एउटा प्रिकन्सेप्सनले चाहिँ अरूतिर डोर्याइरहेको छ। यसलाई अलिकति परिवर्तन गरौँ। नेपालमा पनि अहिले नयाँ पुस्ता पनि खतरा पुस्ता आइरहेको छ, हामीभन्दा पछाडिको आउँदै गरेको पुस्ता पनि राम्रो पुस्ता आइरहेको छ। मेरै मात्रै हेरिदिनुहोस् भन्ने पनि चाहना राख्दिनँ, मेरो अग्रजको मात्रै हेरिदिनुहोस् चाहना पनि राख्दिनँ। मेरो अनुजहरूको एउटा जेनेरेसन पनि आएको छ, उनीहरूको पनि प्रस्तुति राम्रो छ। विशेष गरी हास्य व्यङ्ग्यको क्षेत्रमा पनि विभिन्न साथीहरूले विभिन्न तरिकाले विभिन्न क्याटेगोरीमा काम गर्नुभएको छ। त्यो क्याटेगोरी अनुसारको खोजेर यहाँहरूले हेर्न सक्नुहुन्छ। एकचोटि हेर्नुहोस्, नेपालीपनमा चाहिँ रमाइलो चिजहरू भेटिन्छ। नेपाली संस्कृतिलाई एकचोटि निगाल्ने कोसिस गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हवस्, तपाईँको आजको यो समय विचार उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
मदनजीलाई पनि धन्यवाद र लुक्ला टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यस्तो संयोग फेरि फेरि जुटिरहोस्।
जुटिरहनेछ। उहाँ हुनुहुन्छ राजा राजेन्द्र पोख्रेल, नेपाली हास्य विधाका राजा हुनुहुन्छ, सुपर स्ट्यान्डअप कमेडियन र हरेक स्टेजमा जब उहाँको उपस्थिति हुन्छ त्यसपछि खित्का छोडेर हाँस्ने सिलसिला जारी हुन्छ। त्यो सिलसिला अस्ट्रेलियामा पनि रह्यो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने समस्त दर्शकलाई आभार, विशेष आभार आजका हाम्रा अतिथि राजा राजेन्द्र पोख्रेलज्यूलाई। लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तुतामा मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभरात्रि।